FM 91.2 studio time check.
रात्रिको ठिक 10 बजेको छ।
यस टाइम चेकका प्रायोजक
नेपाली कलाहरू रंगसँगै बाँच्छन्,
एभरेस्ट कलरले खुसीहरू साट्छन्।
रंगमय उज्यालो मुस्कुराएका खुसीहरू, रंगाउँछ एभरेस्टले लेक र बेसीहरू। जीवनको हरेक रंगमा नेपालीपनको मिठास, रंगाउँदै देश मेरो एभरेस्ट।
आगामी कार्यक्रमका साथमा जेनिथ इन्टरनेसनल कलेज, फडिन्द्र मार्ग, 3 टोलिया, विराटनगर 13। उत्कृष्ट एमबीए का लागि जेनिथ इन्टरनेसनल कलेज।
बीएफएम बुलेटिनका साथमा
जीवनको हरेक रंगमा नेपालीपनको मिठास, रंगाउँदै देश मेरो एभरेस्ट।
नमस्कार, राति 10 बजेको बीएफएम बुलेटिनमा स्वागत गर्छु म राम खत्री। बीएफएम बुलेटिन तपाईले हाम्रो वेबसाइट www.bfm912.com का साथै हाम्रो पात्रो र नेपाली पात्रोको एप्स मार्फत पनि सुन्न सक्नुहुन्छ। बीएफएम बुलेटिन सुरु गरौँ अहिलेसम्मका प्रमुख खबरहरूबाट। संविधान संशोधन बहसपत्र तयार गर्ने कार्यदलबाट नेकपा एमाले औपचारिक रूपमा बाहिरियो। कोशी अस्पतालबाट रक्त सञ्चार सेवा हटाउने निर्देशनप्रति रेड क्रसको आपत्ति। अमेरिकी सेनाले लगातार दोस्रो रात पनि इरानमाथि व्यापक हवाई आक्रमण र फिफा विश्वकप फुटबलमा आज राति फ्रान्स र मोरक्को खेल्दै। बीएफएम बुलेटिन अब विस्तारमा। संविधान संशोधन बहसपत्र तयार गर्ने कार्यदलबाट नेकपा एमाले पनि औपचारिक रूपमा बाहिरिएको छ। एमाले महासचिव शङ्कर पोखरेलले कार्यदलका संयोजक असीम शाहलाई पत्र लेखेर पार्टी प्रतिनिधि भीष्म अधिकारीलाई फिर्ता बोलाएको जानकारी दिनुभएको हो। अधिकारी सुरुदेखि नै कार्यदलको बैठकमा सहभागी बन्नु भएको थिएन। पत्रमा कार्यदलको उद्देश्य संविधानका आधारभूत विषय नै खलबल्याउने रहेको देखिएको तर सरकारबाट स्पष्ट जवाफ नआएको उल्लेख गरिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भदौ 23 र 24 गतेको घटना सम्बन्धी प्रतिवेदन सच्याउन माग गर्दै राष्ट्रिय मानवाधिकार आयोगमा निवेदन दर्ता गराउनु भएको छ। ओलीका तर्फबाट केन्द्रीय सदस्य महेश बर्तौलाले आयोगका अध्यक्ष तपबहादुर मगरलाई भेटेर आयोगको निर्णय नम्बर 177 सच्याउन मागसहित निवेदन दर्ता गराउनु भएको हो। आयोगले भदौको घटनामा पूर्व प्रधानमन्त्री ओली, पूर्व गृहमन्त्री रमेश लेखक र पूर्व सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले मानवाधिकार उल्लङ्घन गरेको ठहर गर्दै कारबाहीको सिफारिस गरेको थियो। गत भदौ 24 गतेको जेनजी आन्दोलनका क्रममा आगजनी र व्यापक तोडफोडबाट पूर्ण रूपमा ध्वस्त बनेको विराटनगर स्थित भाटभटेनी सुपर मार्केट करिब 11 महिनापछि पुनः सञ्चालनमा आउने भएको छ। पुनर्निर्माण, मर्मत सम्भार र आधुनिक सुरक्षा पूर्वाधार सहित तयार पारिएको स्टोर आगामी असार 27 गतेदेखि सर्वसाधारणका लागि खुला गरिने भएको हो। पुनः सञ्चालनको तयारी स्वरूप केही दिन अघि सुपर मार्केट परिसरमा पूजा तथा गृह प्रवेश कार्यक्रम सम्पन्न।
भएको थियो। अहिले बिक्री कक्षमा सामग्री व्यवस्थापन, विभागगत समन्वय, सूचना प्रणाली परीक्षण तथा सेवा सञ्चालनका अन्तिम तयारी तीव्र रूपमा भइरहेको व्यवस्थापनले जनाएको छ। सम्पूर्ण तयारी पूरा गरी उद्घाटनसँगै नियमित सेवा सुरु गरिनेछ। नेपाल रेडक्रस सोसाइटी मोरङ शाखाले कोशी अस्पताल परिसरबाट प्रादेशिक रक्त सञ्चार सेवा हटाउन दिएको निर्देशनप्रति गम्भीर आपत्ति जनाएको छ। सेवा अवरुद्ध भए दैनिक सयौं बिरामीको उपचार प्रभावित हुने भन्दै रेडक्रसले तत्काल निर्णय पुनर्विचार गर्न सम्बन्धित निकायसँग आग्रह गरेको छ। मोरङ शाखाले बिहिबार विराटनगरमा पत्रकार सम्मेलन गरी वितरित विज्ञप्ति अनुसार कोशी अस्पतालले 2083 असार 5 गते 7 दिन र असार 22 गते 15 दिनभित्र रक्त सञ्चार सेवा सञ्चालन भइरहेको स्थान खाली गर्न निर्देशन दिएको हो। रेडक्रसले यस्तो निर्णयले प्रदेशकै मुख्य रक्त सञ्चार सेवाको निरन्तरतामाथि प्रश्न उठाएको जनाएको छ। शाखाका अध्यक्ष सुखदेव मण्डलले रक्त सञ्चार सेवा कुनै संस्थाको मात्र नभई आम नागरिकको जीवनसँग प्रत्यक्ष जोडिएको अत्यावश्यक स्वास्थ्य सेवा भएकाले यसको सञ्चालनमा कुनै अवरोध आउन नहुने बताउनुभयो। विस्थापित सुकुम्बासीहरूलाई राखिएको इचङ्गु अपार्टमेन्ट होल्डिङ सेन्टरमा अचेल भान्सा र शौचालयका धाराहरू सुक्न थालेका छन्। पहिले 24 घण्टा पानी आउने र एक दिन बिराएर 12,000 लिटर पानी भरिने यो सेन्टरमा 2-3 दिन यता पानी आपूर्ति कटौती गरिएको छ। सरकारले यही असार 8 गते सुकुम्बासीहरूलाई होल्डिङ सेन्टर छाड्न सूचना जारी गरेपछि नागार्जुन नगरपालिका 1 स्थित इचङ्गु अपार्टमेन्टमा पानी आपूर्ति कटौती गरिएको हो। अन्य होल्डिङ सेन्टरमा पनि खाना बन्द गरेर सुकुम्बासीहरूलाई होल्डिङ सेन्टर छाड्न बाध्य पारिएको छ। खाना बन्द गरिएपछि नगरकोट, बोडे र बनेपाका होल्डिङ सेन्टर बन्द भइसकेका छन्। बीएफएम बुलेटिनमा अब पालो व्यापारिक विश्रामको।
भाटभटेनी सुपर स्टोरको ट्राफिक सचेतना।
मोटरसाइकलमा 3 जना चढी यात्रा नगरौँ।
मोटरसाइकल चलाउँदा सदैव हेलमेटको प्रयोग गरौँ।
जथाभावी बाटो काट्ने र ओभरटेक गर्ने जस्ता कार्य नगरौँ।
सवारी साधन चलाउँदा सवारी साधनका कागज पत्र दुरुस्त राखौँ।
सवारी साधन तोकिएको स्थानमा रोकी यात्रुलाई चढाउने र ओह्राल्ने गरौँ।
सवारी साधनको प्रयोगका बेलामा मोबाइलमा कुरा नगरौँ।
ट्राफिक नियमको पालना गरौँ, सभ्य नागरिकको परिचय दिउँ।
जिल्ला ट्राफिक कार्यालय मोरङको समन्वयमा भाटभटेनी सुपर स्टोरद्वारा जनहितमा जारी।
विश्रामपछि स्वागत गर्छौँ बीएफएम बुलेटिनमा। बीएफएम बुलेटिनमा अब पालो अन्तर्राष्ट्रिय खबरको। अमेरिकी सेनाले लगातार दोस्रो राति पनि इरानमाथि व्यापक हवाई आक्रमण गर्दै थप 90वटा सैन्य लक्ष्यमा प्रहार गरेको बताएको छ। यो सँगै अमेरिकी सेनाले दुई रातको अवधिमा इरानका 170वटा सैन्य लक्ष्यमा प्रहार गरेको बताइएको बीबीसीले जनाएको छ। अमेरिकी सेनाको केन्द्रीय कमान्ड सेन्टकमका अनुसार आक्रमणमा इरानका हवाई प्रतिरक्षा प्रणाली, तटीय निगरानी प्रणाली, मिसाइल तथा ड्रोन भण्डारण केन्द्र, नौसैनिक क्षमता लगायतलाई मुख्य लक्ष्य बनाइएको हो। इरानी सञ्चार माध्यमका अनुसार देशको दक्षिणी तटीय क्षेत्रमा विस्फोटका आवाज सुनिएका छन्। इरानको स्वास्थ्य मन्त्रालयले आक्रमणबाट विगत दुई रातमा 14 जनाको ज्यान गएको जनाएको छ। बीएफएम बुलेटिनमा अब पालो खेल खबरको। फिफा विश्वकप फुटबलमा आज रातिदेखि क्वार्टर फाइनलका खेल सुरु हुँदैछन्। पहिलो क्वार्टर फाइनलमा राति 1:45 बजे उपाधि दावेदार फ्रान्स र मोरक्को खेल्दैछन्। यो खेल अमेरिकाको बोस्टन रङ्गशालामा हुनेछ। प्री क्वार्टर फाइनलमा फ्रान्सले पाराग्वेलाई 1-0 र मोरक्कोले क्यानाडालाई 3-0ले हराउँदै अन्तिम आठमा पुगेका हुन्। विश्वकपमा फ्रान्स र मोरक्को बीच दोस्रो पटक प्रतिस्पर्धा हुन लागेको हो। सन् 2022को विश्वकपको सेमिफाइनलमा फ्रान्सले मोरक्कोलाई 2-0 गोल अन्तरले हराएको थियो। बीएफएम बुलेटिनको अन्त्यमा अहिलेसम्मका प्रमुख खबरहरू पुनः एकपटक। संविधान संशोधन बहसपत्र तयार गर्ने कार्यदलबाट नेकपा एमाले औपचारिक रूपमा बाहिरियो। कोशी अस्पतालबाट रक्त सञ्चार सेवा हटाउने निर्देशनप्रति रेड क्रसको आपत्ति। अमेरिकी सेनाले लगातार दोस्रो रात पनि इरानमाथि व्यापक हवाई आक्रमण र फिफा विश्वकप फुटबलमा आज राति फ्रान्स र मोरक्को खेल्दै।
हवस् त, यसका साथै राति 10 बजेको बीएफएम बुलेटिन आजलाई यति नै। भोलि बिहान 6 बजे बीएफएम बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि म राम खत्री बिदा माग्छु। नमस्कार, शुभरात्रि।